हिज रंगलि रंगलियट खण्डको तकदाह छाउनीमा करोना भ्याक्सिन लगाइने शिविरमा जस्तो प्रकारको घटना घट्यो त्यो एकदमै दुःख दायी रहेको घुम जोरबंगलो पीपल्स फोरमका तर्फबाट सभापति सांगे डुक्पाले एक प्रेस विज्ञप्ति जारी गर्दै करोना भ्याक्सिन लगाइने केन्द्रहरू एकदमै सीमित रहेको कारण यस्तो घटना भएको भन्दै उनले हाल घुम जोरबंगलो क्षेत्रमा पनि एउटै मात्र कोरोना भ्याक्सिनको केन्द्र रहेको हुनाले कुनै पनि समय उक्त भ्याक्सिनेसन शिविरमा पनि हिजको जस्तो अवस्था सृजना नहोस् भनेर सम्बन्धित पक्षलाई सचेत गराउँदै घुम जोरबंगलो क्षेत्रका बासिन्दाहरूका निम्ति पनि एउटा नयाँ कोरोना भ्याक्सिनेसनको केन्द्र घुम स्थित यल्मो किदोक भवनमा यथाशीघ्र स्थापना गरेर सञ्चालनमा ल्याउन भनी फोरमका सभापति सांगे डुक्पा अनि घुम सुशांत समितिका सचिवले विज्ञप्ति मार्फत अवगत गराएका छन्।
च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दार्जिलिङ दर्शकवृन्दलाई आज फेरि तपाईँहरू समक्ष म सुशान्त समितिको सेक्रेटरी अनि अहिले हामी हालै खोलेको घुम जोरबंगलो पिपल्स फोरमको प्रेसिडेन्ट अनि यहाँ हाम्रो युवा कार्यकर्ताले आज विशेष हामीले यो प्रेसमा किन आउनु पऱ्यो भने सञ्चार माध्यममा विशेष गरेर हिजोको दिन तकदाको जुन चाहिँ भ्याक्सिनेसन रंगलियटमा जुन चाहिँ भ्याक्सिनेसन देख्यौँ हामीले 18 प्लस टु 44 को निम्ति यति साह्रो त्यहाँ अव्यवस्थित थियो र यो टाइपको भ्याक्सिनेसन सेन्टर यसरी गऱ्यो भने चाहिँ त्यसै नै अहिले यो कोभिड-19 को दोस्रो लहर फैलिने पुनः सम्भावना हुन्छ। 11वटा ग्राम पञ्चायतलाई एकैचोटि उहाँहरूले बोलाउनु, तर त्यहाँ 800जना मात्रै भ्याक्सिनेसन थियो, तर त्यहाँ मान्छे चाहिँ भेला भयो 5000 भन्दा बेसी। यो दुःख लाग्दो कुरो हो। यसमा विशेष गरेर सम्बन्धित विभागहरूले जुन जुन त्यहाँको ब्लक डेभलपमेन्टको विशिष्ट अधिकारीवर्गले त्यो 11वटा जुन चाहिँ ग्राम पञ्चायतलाई पनि छुट्याएर बोलाएको भए राम्रो हुने थियो, त्यस्तो भिडभाड हुने थिएन। र यहाँ अहिले मान्छे आतङ्कित भइरहेका छन्, भ्याक्सिनेसन भन्ने बित्तिकै मान्छे भिडभाड हुन्छन्। एउटा दुःख लाग्यो हिजो हामीले सुन्यौँ भने यसै पछि लिएर, किनभने त्यहाँ एकजनाको हात पनि भाँच्यो भन्छ, कोही बुढाबुढी मान्छे त्यहाँ कोही बेहोस पनि भयो भन्छन्। यो खालको अव्यवस्थित सिस्टम केही छैन, भ्याक्सिनेसनमा केही सिस्टमै छैन। यो दुःख लाग्छ हामीलाई, किनभने अहिलेसम्म दार्जिलिङ पहाडी भलेमा जनसङ्ख्याको हिसाबमा 20 लाख पपुलेसन छ दार्जिलिङ पहाडभरि, तर डाटा हामीले चेक गऱ्यौँ भने 5 लाखलाई पनि मात्रै भ्याक्सिनेसन भएको छ, त्यो पनि फर्स्ट डोज र सेकेन्ड डोज 2 लाख जस्तोलाई भएको छ। अब 17 लाख 15-16 लाखलाई चाहिँ भ्याक्सिनको कसरी व्यवस्था मिलाउने हो त? त्यस कारणले चाहिँ हामीले यो घुम जोरबंगलो पिपल्स फोरमको म प्रेसिडेन्ट पनि हो। हामीले चाहिँ किन घुममा चाहिँ भ्याक्सिनेसनको सेन्टर युपिएचसी सेन्टर त छँदैछ, किन चाहिँ हामीले अर्को भ्याक्सिनेसन सेन्टर यल्मो किदुकमा मागेको भन्दा चाहिँ यस्तै भिडभाड नहोस्। हिजो जुन चाहिँ तकदाहमा घटना घट्यो, तकदाह रंगलियटमा घटना घट्यो, त्यस्तो भिडभाड चाहिँ नभइदियोस् भनेको हो। र यसबाट म सम्बन्धित विभागहरूलाई के भन्न चाहन्छु भने हामीले घुम जोरबंगलो पिपल्स फोरमले सम्बन्धित विभाग चारैतिर भ्याक्सिनेसनको सेन्टर युपिएचसी सेन्टर त छँदैछ, किन चाहिँ हामीले अर्को भ्याक्सिनेसन सेन्टर यल्मो किदुकमा मागेको भन्दा चाहिँ यस्तै भिडभाड नहोस्। हिजो जुन चाहिँ तकदाहमा घटना घट्यो, तकदाह रंगलियटमा घटना घट्यो, त्यस्तो भिडभाड चाहिँ नभइदियोस् भनेको हो। र यसबाट म सम्बन्धित विभागहरूलाई के भन्न चाहन्छु भने हामीले घुम जोरबंगलो पिपल्स फोरमले सम्बन्धित विभाग चारैतिर हामीले नयाँ सेन्टरको लागि हामीले ज्ञापन पत्र बुझाइसकेका छौँ। र यो हिजो अस्ति भर्खर 20 तारिकको दिन, 20 जुलाईको दिन इडेन हस्पिटलबाट सिओमोसको टोलीहरू आएर पनि त्यहाँ भिजिट गरिसकेको छ। यसरी आज भिजिट गरेको 5-6 दिन भइसक्दा पनि हामीसँग कुनै सम्पर्क अहिलेसम्म भएको छैन। अब हामी यहाँबाट हात जोडेर निवेदन गर्न चाहन्छौँ कि हामीले पनि तपाईँहरूले फेरि आउँदाखेरि चाहिँ यो पिपल्स फोरमलाई पनि त्यहाँ नम्बर हामीले दिएका छौँ, तपाईँहरूले हामीसित पनि सम्पर्क गरिदिनुहोस् र चाँडै नै यो यल्मो किदुकमा चाहिँ 18 प्लस टु 44 को चाहिँ भ्याक्सिनेसन सेन्टर भइदियोस्।
यस्तै प्रकारले तकदाह रंगलियट जति पनि दार्जिलिङ पहाडी इलाकातिर अहिले भ्याक्सिनेसन कतिजनालाई धेरैलाई भएको छैन र विभागले मिलाएर बोलाएर टाइम टाइममा एकैचोटि ग्राम ग्रुम त्यो जुलुस भएको जस्तो, भेला भएको जस्तो, त्यो भेडा बाख्रा जस्तो बोलाएर हुँदैन। टाइम टेबल मिलाएर बरु स्पोट रेजिस्टर भन्दछ, त्यस पनि नगर्नुहोस्। त्यो गर्दाखेरि त जो पहिलो जसको शक्ति उसको भक्ति भने जस्तो, जो मान्छे अगाडि जानु सक्यो उसले नै पालि पायो नि। पहिला नै रेजिस्ट्रेसन गरेर जुन चाहिँ क्यापिटल हलमा गर्दछ रेजिस्ट्रेसन, कति राम्रो छ त्यहाँ क्यापिटल हलमा टाइममा रेजिस्टर गर्छ, आधी आधी घन्टामा बोलाउँछ, एउटा डेट दिएर भिडभाड गर्दैन। यो कोभिड-19 कोरोना भाइरसको सेकेन्ड लहर अहिले सकेको छैन, थर्ड वेभ पनि आउँदैछ, डेल्टा भेरिएन्ट पनि आइरहेको छ। यसमा त भिडभाड त गर्नै हुँदैन। यो चाहिँ कस्तो खालको सम्बन्धित विभाग चाहिँ यहाँ चाहिँ पूर्ण रूपमा हिजोको जुन चाहिँ त्यो भ्याक्सिनेसन सेन्टर छ, भ्याक्सिन ड्राइभ गर्ने छ, हिजो एकदम पूर्ण रूपमा उहाँहरू पूर्ण रूपमा असफल भएको हामी महसुस गर्छौँ। यस्तो घटना फेरि फेरि नदोहोरियोस् भन्दै आजलाई यो मैले भन्नै पर्ने थियो कुरो, यो भन्दै म आजलाई तपाईँहरू समक्ष अब चाँडै नै घुममा पनि भ्याक्सिनेसनको नयाँ सेन्टर भइदियोस्। हिजोको जस्तो घटना, तकदाहमा घटेको जस्तो घटना, रंगली रंगलियटमा घटेको जस्तो घटना चाहिँ फेरि फेरि पहाडमा नदोहोरियोस् भन्दै आजलाई यो जति पनि हामीले भ्याक्सिनेसनको कुरो गर्नु थियो, रेजिस्टर भन्दछ, त्यस पनि नगर्नुहोस्। त्यो गर्दाखेरि त जो पहिलो जसको शक्ति उसको भक्ति भने जस्तो, जो मान्छे अगाडि जानु सक्यो उसले नै पालि पायो नि। पहिला नै रेजिस्ट्रेसन गरेर जुन चाहिँ क्यापिटल हलमा गर्दछ रेजिस्ट्रेसन, कति राम्रो छ त्यहाँ क्यापिटल हलमा टाइममा रेजिस्टर गर्छ, आधी आधी घन्टामा बोलाउँछ, एउटा डेट दिएर भिडभाड गर्दैन। यो कोभिड-19 कोरोना भाइरसको सेकेन्ड लहर अहिले सकेको छैन, थर्ड वेभ पनि आउँदैछ, डेल्टा भेरिएन्ट पनि आइरहेको छ। यसमा त भिडभाड त गर्नै हुँदैन। यो चाहिँ कस्तो खालको सम्बन्धित विभाग चाहिँ यहाँ चाहिँ पूर्ण रूपमा हिजोको जुन चाहिँ त्यो भ्याक्सिनेसन सेन्टर छ, भ्याक्सिन ड्राइभ गर्ने छ, हिजो एकदम पूर्ण रूपमा उहाँहरू पूर्ण रूपमा असफल भएको हामी महसुस गर्छौँ। यस्तो घटना फेरि फेरि नदोहोरियोस् भन्दै आजलाई यो मैले भन्नै पर्ने थियो कुरो, यो भन्दै म आजलाई तपाईँहरू समक्ष अब चाँडै नै घुममा पनि भ्याक्सिनेसनको नयाँ सेन्टर भइदियोस्। हिजोको जस्तो घटना, तकदाहमा घटेको जस्तो घटना, रंगली रंगलियटमा घटेको जस्तो घटना चाहिँ फेरि फेरि पहाडमा नदोहोरियोस् भन्दै आजलाई यो जति पनि हामीले भ्याक्सिनेसनको कुरो गर्नु थियो, तपाईँहरू पनि नअतालिनुहोस्, भिडभाड नगरिदिनुहोस् र टाइम टेबल राखेर जाइदिनुहोस्। कति छ भ्याक्सिनेसन, भ्याक्सिनेट कति डोज छ त्यो अनुसार मात्रै तपाईँहरूले त्यहाँ गएर भ्याक्सिनेसन हानिदियोस् भन्ने आज घुम जोरबंगलो पिपल्स फोरम अनि सुशान्त समितिद्वारा हामी यहाँबाट निवेदन गर्दै विभागले पनि यसमा झट्ट पाइला चालिदिनुहोस् भन्ने आजलाई यो मेरो सानो भन्नुपर्ने कुरो प्रेस म यतिमै समाप्त गरिरहेको छु। धन्यवाद।